आफ्नो जीवनलाई कता लैजाने? हामी चौबाटोमा छौँ। जीवनको यात्रा चारैतिर हुन सक्छ, चारवटा बाटो। कुन बाटो जाने हाम्रो हातमा छ। हामी जता पनि जान सक्छौँ। दुईटा सडक नर्कतिर जानेछन्, दुईटा स्वर्गतिर जानेछन्। नर्क जाने कि स्वर्ग जाने हाम्रो हात, जे गरे पनि हुन्छ। दुईटा बाटो प्रगतितिर जानेछन्, उन्नतितिर जानेछन्, समृद्धितिर जानेछन्। दुईटा बाटो अवन्नतितिर, दुःखतिर, कष्टतिर, अभावतिर जानेवाला छन्। कता जाने हाम्रो इच्छा। मानिस पूर्ण रूपमा स्वतन्त्र छ, जहाँ पनि जान सक्छ। सुखमा दुःखमा उसको खुसी। सबैभन्दा तलको बाटो अथवा नर्कतिर जाने बाटो। व्यक्ति दुखी छ र दुःखतिरकै बाटो सोझ्याइरहेको छ। दुखी छ र दुखैतिर गइरहेको छ। व्यक्ति अन्धकारमा छ र अन्धकारतिरै दौडिरहेको छ। दुखी व्यक्ति दुखैतिर अगाडि बढिरहेको छ, अभावग्रस्त छ, जीवनमा समस्यै समस्या छन्, अशान्ति अशान्ति छ र उसको यात्रा पनि त्यतै छ। उसका अभिव्यक्तिहरू त्यस्तै छन्। ऊ स्थितिलाई दोष दिन्छ, परिस्थितिलाई दोष दिन्छ। आज मैले दुःख पाएको छु भने यो दुःखको कारण फलानु व्यक्ति हो, फलानु स्थिति हो, फलानु परिस्थिति हो, फलानु घटना हो, अनि मैले दुःख पाएँ। दुःख पाउनुको कारण म होइन, दुःख पाउनुको कारण अरू हुन्। दुःख पाउनुको कारण मेरो कर्म होइन, दुःख पाउनुको कारण अरूको कर्म। अरूले नराम्रो गरे त्यस कारण मैले दुःख पाएँ, मैले नराम्रो गरेको कारणले होइन। ऊ आफूले गल्ती गरे भन्ने त्यो रियलाइज कहिल्यै गर्दैन, आत्मसमीक्षा गर्दैन। मबाट पनि कहीँ त्रुटि भयो कि हेर्दै हेर्दैन, खालि अर्कालाई दोष दिने, खालि अर्कालाई दोष। मेरो श्रीमानको कारणले मैले दुःख पाएँ, श्रीमतीको कारणले पाएँ, छोराछोरीको कारणले पाएँ, बाबुआमाको कारणले पाएँ, इष्टमित्रको कारणले पाएँ, छरछिमेकीको कारणले दुःख पाएँ, सारा अरूले गर्दा पाएँ। अनि घटनाहरूको कारणले दुःख पाएँ, मेरै जीवनमा मात्रै नराम्रा घटना घटे अनि मैले दुःख पाएँ। मेरो भाग्यको कारणले दुःख पाएँ, भाग्यमै गलत लेख्या रहेछ, पुरपुरै फुट्या रहेछ, अनि के गर्ने, अनि दुःख पाएँ। भगवानको कारणले दुःख पाएँ, सारा जगतलाई सुख दिए, मलाई मात्रै दुःख दिए, बडो निष्ठुरी रहेछ यो, मेरा लागि भगवान पनि होइन, उनको कारणले दुःख पाएँ। दुःख पाएको कारण अरूलाई ठान्नु, अरू मानिसको कारणले मैले दुःख पाएँ भन्नु, अरू व्यक्तिहरूको परिस्थितिहरूको स्थितिको कारणले दुःख पाएँ भन्नु अँध्यारोबाट अँध्यारोतिरै दौडिनु हो, दुःखबाट दुःखैतिर दौडिनु हो। त्यो व्यक्तिले न यो जन्म, न अर्को जन्म, न आज, न भोलि, न पर्सि कहिल्यै सुख पाउनेवाला छैन, कहिल्यै सुख पाउँदैन। किन पाउँदैन भने उसले आफूलाई सच्याउँदैन, आफूले गल्ती गरेको छैन भन्छ, आफ्नो गल्ती देख्दै देख्दैन। मैले पनि कहीँ गल्ती गरेँ कि ऊ सोच्दै सोच्दैन, अरूले गल्ती गरे अनि मैले दुःख पाएँ। अब अरूले गल्ती गरेर मैले दुःख पाएँ, अर्कोले गल्ती कहिल्यै सच्याउँदैन, अनि म त कहिल्यै सुख नपाउने भएँ। अब म सुखी हुनलाई अर्कोले गल्ती किन सच्याउँछ? हँ, ऊ त उही सुखी हुने काम गर्छ, मलाई सुखी बनाउनलाई कसलाई के तातो लागेको छ? मलाई सुखी अरू कसैले बनाउँदैन, मैले बनाउनु पर्छ। मलाई सुखी बनाउने म भन्दा बाहेक यो जगतमा अर्को छैन। कसैले मलाई माया गर्छ भने आनन्द आउँछ हो, कसैले मलाई सहयोग गर्छ भने मलाई आनन्द आउँछ, त्यो ठिक हो। आनन्दित हुनको लागि, सुखी हुनको लागि अरू चाहिन्छ, अरूको सहयोग चाहिन्छ, अरूको माया प्रेम चाहिन्छ, सद्भाव सम्मान चाहिन्छ, त्यो कुरा ठिक हो। तर अरूले सद्भाव दियोस्, सम्मान दियोस्, मलाई सहयोग गरोस्, आदर गरोस्, त्यस्तो काम मैले गरेँ कि गरिनँ? सित्तै मलाई सहयोग गर्छ, त्यत्तिकै मलाई माया गर्छ कि क्या हो कसैले? त्यत्तिकै मलाई आदर सम्मान गर्छ कि क्या हो? मैले सारा जगतले आदर सम्मान गरोस् त्यस्तो काम गरेँ कि गरिनँ? आफू चाहिँ सारा जगतलाई अपमान गर्दै जाने, सबलाई गाली गर्दै जाने, अनि अरू सबैले मलाई सम्मान गरोस् भनेर हुन्छ र? आफ्नो दुःखको कारण आफू मात्रै हो। यदि सबैलाई माया गर्न सिकेको भए सबैले मलाई माया गर्थे। मैले सबैलाई सम्मान आदर गर्न सिकेको भए मलाई सबैले आदर सम्मान गर्थे। तर आफू आदर सम्मान सहयोग सेवा केही नगर्ने अनि अरूले मलाई गरेन भनेर रोएर हुन्छ र? आफ्नो दुःखको कारण अरूमा देख्नु, चाहे भगवान होस्, चाहे व्यक्ति हुन्, चाहे घटनाहरू हुन्, आफ्नो दुःखको कारण अरूमा देख्नु यो नर्कबाट नर्कैतिरको यात्रा हो, दुःखबाट दुःखैतिरको यात्रा हो। सदा सदा त्यो व्यक्ति दुःखैमा फस्छ। अर्को एउटा छ, अर्को स्थिति, अर्को बाटो, नर्क जाने नै बाटो हो। अर्को फेरि सुखबाट दुःखतिरको यात्रा। अहिले सुखी छ, अहिले सम्पन्नता आएको छ, पूर्वजन्मको कहीँ कर्म होला, पहिला गरेको राम्रो काम होला, त्यो राम्रो कामको परिणाम यतिखेर भोग्न पाएको छ। यतिखेर सम्पत्ति पनि छ, सम्बन्ध पनि राम्रो छ, परिवार पनि ठिक छन्, सबै कुरा राम्रो छ। तर अत्यधिक अहङ्कार, उस खुसी हुन सक्दैन। मैले गर्दा भएको हो यो, म आफूले गर्दाखेरि मैले पाएँ। ऊ अहङ्कारले भरिएको छ र उसको दृष्टि चाहिँ दुःखतिरै छ। म गर्नेवाला यी सबै नगर्नेवाला यी सब बदमास, मैले यति राम्रो बनाएँ तर यिनीहरूले बनाएनन्, यी मानिस गलत छन्, मैले बनाएको पनि बिगार्न बसेका छन्, सब शत्रु मात्रै छन्, असहयोगी मात्रै छन्, अरू मानिस दुष्ट छन्। मैले कमाउने खाने धेरैजना बसेका छन्, अरू कमाइ गर्दैनन्। मैले एक्लैले कमाएर सबलाई पाल्नु परेको छ, भए पनि असन्तुष्टि। यतिखेर सुख छ तर ऊ सुख भोग्दैन, उसको मनमा त दुःखै दुःख छ, गुनासै गुनासो छ, हर एक व्यक्तिप्रति गुनासो, घटनाहरूप्रति गुनासो। यति कमाइ भयो, यो घटना नभइदिए भए त्योभन्दा बढी कमाइ हुन्थ्यो, मेरो पुरपुरो फुटेको त्यो घटना चाहिँ त्यही बेला हुनु पर्यो, नत्र भने अझ धेरै कमाउँथ्यो होला, थोरै कमाइ भयो। कहीँ सन्तुष्टि छैन। जति कमाए पनि सन्तुष्टिको नामो निशान छैन, अभावग्रस्त छ मन। लाख कमायो भने असन्तुष्टि हुन्छ, अरूले 2 लाख कमाए मैले लाख मात्रै किन, मेरो भाग्य ठिक छैन, मलाई सहयोग गर्नेहरूले राम्रो सहयोग गरेनन्, नत्र भने 2 लाख आउँथ्यो, मलाई सहयोग गर्ने मान्छे भएनन्। असन्तुष्टि असन्तुष्टिले भरिएको छ। अहिले यतिखेर राम्रो छ तर ऊ हिँडेको नराम्रोतिर छ। अहिले उज्यालोमा छ तर दौडिरहेको छ अन्धकारतिर। अहिले सुखमा छ दुःखतिर हिँडिरहेको छ। अहिले स्वर्गमै छ तर बाटो नर्कको ततायो। यो नर्क लैजाने बाटो। धेरै मानिसहरू यस्तै यस्तै छन्। सम्पन्नता नभएको होइन, छ, तर जहिले पनि अभावको गीत गाउँछन्, मसँग छैन, म त कमजोर मान्छे भए पनि छैन। स्वास्थ्य कस्तो छ भन्यो भने स्वास्थ्य पनि बिग्रिया छ, राम्रो छैन। हिजो पैताला दुखिया थियो, अस्ति टाउको दुखिया थियो, आज पनि के दुख्ने हो को नि, कहीँ न कहीँ खोट निकालिहाल्छ। जहिले पनि अभावको गीत गाउँछ। अभाव, यो पुगेन, त्यो पुगेन, त्यो भएन, जति हुनु पर्थ्यो भएन, सारा जम्मा गरेर राखेको छ, खर्च एक पैसा गर्दैन, सम्पत्ति सब बन्द गरेर राखेको छ। आफ्नै छोराछोरीलाई चाहियो खर्च गर्न पैसाले भन्यो भने नि दिन डराउँछ। हाम्रो पालामा 1 रुपियाँ लिएर स्कुलमा जान्थ्यौँ, त्यसले पुग्थ्यो। तिमीहरूलाई 50, 100, उसले आफ्नो पालाको कुरा गर्न थाल्छ। म अभावमा थिएँ बाबु, तिमीहरू पनि अभावमा बाँच, उसको भनाइ त्यही हो। मसँग चक्लेट किन्ने पैसा हुँदैन थियो, खाने पैसा हुँदैन थियो, तिमीहरू पनि चक्लेट नखाऊ। बाबा उसको बेलामा त पैसा थिएन नि, अनि नखाएको, अहिले त छ नि, दिए हुन्न, खान दिए हुन्न, भएर पनि अभावग्रस्त। पैसा छ, लुगा राम्रो किनेर लाउँदैन, जाडोमा ठुठ्यु, अनि किन किन कपडा किन नकिनेको भन्दा चल्छ पुरानैले, किन चाहियो र अरू, अनावश्यक खर्च गर्नुहुन्न, पैसाको सम्पत्तिको दुरुपयोग गर्नुहुन्न। आफ्नो लागि खर्च गरे नै उसको लागि दुरुपयोग हुन्छ। कहीँ घुम्न जानु पर्यो, रमाइलो गर्नु पर्यो, ल जाउँ न, कति पैसा खर्च हुन्छ, ओहो त्यत्रो पैसा, हुँदैन हुँदैन। पैसा भनेको के हो? थोपा थोपा भएर समुद्र बन्छ। त्यसकारण एक एक पैसा गरेर मात्रै लाख बन्छ। पैसा खर्च गर्नुहुन्न। जसरी थोपा थोपाले समुद्र बन्यो, त्यसै गरी पैसा पैसाले लाखौँ करोडौँ बन्छ। लाखौँ करोडौँ बनाउनु पर्छ। ए भाइ, के को लागि बनाउनु पर्छ? के को लागि? समुद्र बनाएर के गर्छौ? पिउनुहुन्न त्यहाँको पानी? बरु नदी नै ठिक थियो, खान त हुन्थ्यो पानी। समुद्र बनेपछि कसैले पानी खान सक्दैन। थोपा ठिक थियो, थोपा खान सकिन्थ्यो बरु। यस्तै स्थिति छ जसको समुद्र बन्यो, पैसा त धेरै भयो, अब खर्च गर्ने सामर्थ्य छैन, खान सक्दैन, नखाइकन मर्छ, जम्मा गर्छ गर्छ थुपारेर मर्छ, भएर पनि अभावग्रस्त। स्वर्ग भएर पनि बाँचेको छ नर्कमा, किनभने दृष्टि नर्कतिर छ, दृष्टि दुखैतिर छ। सुख भोग्ने सम्भावना थियो, सुख भोग्ने परिस्थिति थियो, तर सुख भोग्दैन, भोगिराखेको छ दुःख। यो व्यक्ति स्वर्गबाट नर्कतिरको यात्रा गरिरहेको छ, सुखबाट दुःखतिरको यात्रा गरिरहेको छ, उज्यालोबाट अँध्यारोतिर गइरहेको छ। अर्को व्यक्ति नर्कबाट स्वर्गतिरको यात्रा गरिरहेको छ, दुःखबाट सुखतिरको यात्रा गरिरहेको छ, अँध्यारोबाट उज्यालोतिर दौडिरहेको छ। त्योभन्दा माथि अर्को बाटो, स्वर्ग जाने बाटो। अहिले अभाव छ, दुःख छ, तर अत्यन्तै आशावादी छ। ऊ के भन्छ? मसँग सामर्थ्य छ नि, मेरा हात खुट्टा ठिक छन्, मेरो बुद्धि ठिक छ, विचार गर्ने क्षमता ठिक छ, गरिहाल्छु नि, भोलि सुख बनाइहाल्छु नि, चिन्ता केहीको छैन। यत्रा साथीभाइ छन्, आज सहयोग गरेनन् होला, तर परिस्थिति यस्तो निर्माण गर्छु, सबैलाई यति सम्मान आदर सहयोग गर्छु, मलाई पनि अवश्य सहयोग गर्छन्। उनीहरूले सहयोग गरून् त्यस्तो वातावरण म बनाउँछु। आज मसँग छैन, ठिक छ, तर भोलि हुन्छ, निश्चित रूपमा हुन्छ, किनभने भोलि आर्जन गर्न सक्ने क्षमता मसँग छ। ईश्वरप्रति अनुग्रहित छु कि मलाई यति राम्रो बुद्धि दियो, काम गर्ने क्षमता दियो, सोच्न सक्ने क्षमता दियो। के छैन मसँग? मैले गर्न नसक्ने के छ? एउटा एउटा प्रतिभा आफूसँग भएको क्षमतालाई अभ्यासद्वारा म जगाउन सक्छु। आज छैन, भोलि अभ्यास गर्छु नि, बनाएर छोड्छु। छ दुःखमा, तर देखिराखेको छ सुख, बाटो सुखतिर हिँडिराखेको छ। कहीँ असफल भयो भने पनि गाली गर्दैन, हे भगवान ठिक गर्यो, यति ज्ञान त भयो नि मलाई, के गर्दाखेरि असफल भइँदो रहेछ यो त थाहा पाएँ नि, यो गल्ती गरेपछि असफल हुँदो रहेछ थाहा पाएँ, अर्को पटक गल्ती गर्दिनँ, अर्को पटक सफल भइहाल्छु नि, के ठुलो कुरा छ। अत्यन्तै आशावादी, केही गरेर देखाउँछु, गर्ने क्षमता मसँग छ, सब परिस्थिति मेरो अनुकूल छ, मौसम मेरो अनुकूल छ, यो वातावरण मेरो अनुकूल छ, पृथ्वी पुरै मेरो अनुकूलतामा छ, सब अनुकूल छन्। किन अनुकूल छन् भने अनुकूल बनाउन सक्ने क्षमता मसँग छ। सारा जगतले मलाई माया गर्छ, सम्मान गर्छ, आदर गर्छ। किन गर्छ भने सबैलाई सम्मान गर्न, प्रेरित गर्न सक्ने क्षमता मसँग छ। मैले सबैलाई माया गरेपछि मलाई नगरेर सुख, मैले सबैलाई सहयोग गरेपछि उनीहरूले मलाई सहयोग नगरेर सुख गरिहाल्छ। दुईजनाले नगर्ला, अर्को दुईजनाले त गर्ला। सबै बिरुवा रोपेको उम्रन्छ भन्ने जरुरी छैन, केही बिउहरू नउम्रेला, तर अधिकांश उम्रन्छन्, रोपेपछि उम्रन्छ। एउटा दुईटा कुहिन सक्छ। मैले पनि गरेको सम्मान, आदर, सहयोग कहीँ कहीँ त्यो सहयोगको प्रतिफल नआउन सक्छ, तर अधिकांश आउँछ। किनभने जति हामी बिउ रोप्छौँ सबै कुहिन्न। सयौँ बिउ रोप्दा एउटा दुईटा कुहिन सक्छन्, त्यो ठुलो कुरा होइन। त्यसकारण कहीँ बिउ कुहियो भने पनि ऊ दुखी हुन्न, यो चाहिँ नराम्रो बिउ परेछ अनि कुहियो, अरू त राम्रो छन् नि, उम्रन्छन् नि, चिन्ता के को? हर एक कुरामा आशावादी र आफ्नो क्षमताप्रति, आफ्नो योग्यताप्रति भरोसा छ उसलाई, उसलाई आफैप्रति भरोसा छ, मै गर्न सक्छु, मसँग क्षमता छ, हरेक कुरा प्राप्त गर्न सक्ने खुबी क्षमता मसँग छ। आफैप्रति जो गर्व गर्छ, आत्मा सम्मानले जो भरिएको छ, जतिसुकै दुःखमा होस् त्यो व्यक्ति त उचाइ उठ्छ नै। आत्मसम्मानले भरिएको व्यक्ति कहिल्यै कहिल्यै नर्कमा टेक्नै सक्दैन, कुनै न कुनै दिन त्यो त स्वर्ग उक्लिहाल्छ। दुःखबाट सुखतिरको यात्रा, नर्कबाट स्वर्गतिरको यात्रा। चौथो स्थिति स्वर्ग जाने बाटो, सुखबाट सुखतिरकै यात्रा, स्वर्गबाट स्वर्गैतिरको यात्रा। अहिले पनि सुखी छ, भोलि पनि सुखी रहन्छ, सदा सदा सुखी रहन्छ। किनभने ऊ आफ्नो सुखको आधार आफ्नो अहङ्कारलाई होइन, अरूलाई दिन्छ। यी व्यक्तिहरू छन्, त्यसकारण मैले सुख पाएको छु। मेरा परिवारहरू छन्, माया गर्ने, सम्मान गर्ने, आदर गर्ने, मलाई काम गर्न प्रेरणा दिने, प्रेरित गर्ने, मेरो परिवारको ऊर्जाले गर्दा म प्रगति गर्न पाएको छु, मैले सुखको अनुभव गरेको छु। यी मेरा सुखका आधारहरू हुन्। हर एकलाई सम्मान गर्छ। यी मेरा छिमेकीहरू छन्, इष्टमित्रहरू छन्, मेरो गाउँ छ, मेरो राष्ट्र छ, त्यस कारणले त म सम्पन्न भएको छु, यो सुखको अनुभव गर्न पाएको छु नि। यिनीहरूले सहयोग नगर्दा भए पाउँथे र? सब अरूको कारणले मैले पाएको छु। जे जति पनि उपलब्धि गरेको छ सहयोगीहरूलाई जस दिन्छ, अरूलाई अपजस कहिल्यै दिँदैन। अरूको कारणले म सुखी भएँ भन्छ, मेरै कारणले भएको हुँ, मेरो बुद्धिले भएको, मेरै बलले भएको। अहङ्कार छैन उसमा, रत्तिभर पनि छैन। अहङ्कार रहित प्रयास छ, निरन्तर प्रयास गर्छ, निरन्तर कर्म गर्छ, तर उसलाई भित्रबाट लाग्छ होइन मेरो प्रयास यति छ, अरूको सहयोग धेरै ठुलो छ। मैले खेत खनजोत गर्नु, बिउ रोप्नु त सानो प्रयास हो, सबैभन्दा ठुलो प्रयास त प्रकृतिको छ कि उसले समयमा पानी पारिदियो, मौसम अनुकूल भइदियो। नभइदिएको भए मेरो प्रयास के काम लाग्थ्यो र? प्रकृतिप्रति अनुग्रहित छ, धन्यवाद भावले भरिन्छ। हे प्रकृति, हे ईश्वर, तिम्रो कारणले सबै मैले पाएको छु। आज सुख पाएँ भने तिम्रो कारणले। मैले एक्लै के गर्न सक्थेँ? जति उन्नति गरेको छु, जति मसँग सम्पत्ति छ, मसँग खेती होला, राम्रो उब्जनी भइरहेको होला, या कुनै उद्योग धन्दा गरेको होला, व्यवसाय गरेको होला, मैले एक्लैले गर्न सक्थेँ र? मेरा सहयोगीहरू छन्, मलाई सहयोग गर्ने मानिसहरू छन्, मेहनत उनीहरू गर्छन्, फाइदा मैले लिइराखेको छु। त्यसकारण मलाई फाइदा दिनेहरूप्रति म कृतज्ञ छु, अनुग्रहित छु। सबप्रति अनुग्रहले भरिन्छ। यो व्यक्ति त स्वर्गबाट स्वर्गैतिर जान्छ, कहिल्यै कसैलाई दोष दिँदैन, कसैको कारणले मैले दुःख पाएँ भन्दैन। कहीँ अलिकति ठेस पनि लाग्यो भने ऊ भन्छ मैले हिँड्न जानिनँ, गल्ती भयो। आफ्नो गल्ती अनुभव गर्छ, आफ्नो गल्ती हेर्छ र जहाँ पनि उसलाई लाग्यो आफ्नो गल्ती भयो, थाहा पायो, तुरुन्तै गल्ती सच्याउँछ। माफी माग्न एकैछिन पनि ढिला गर्दैन। मैले जहाँ गल्ती गरेँ भन्ने लाग्यो त्यहाँ उसले अरूप्रति क्षमा मागिहाल्छ। भाइ मैले गल्ती गरेँ, मेरो गल्तीको कारणले तिमीले दुःख पायो, तिमीले अपमानित हुनु पर्यो, तिम्रो चित्त दुख्यो, म माफी माग्छु अहिलेको अहिले। आफ्नो त्रुटि तत्क्षण जो सच्याउँछ त्यो व्यक्ति स्वर्गमा छ र स्वर्गैमा रहन्छ। यो स्वर्गबाट स्वर्गतिरको यात्रा, उज्यालोबाट उज्यालैतिरको यात्रा, सुखबाट सुखतिरको यात्रा। सुख पाउने एउटै मात्रै तरिका हो, सुख दिनेहरूलाई सम्मान। सुखको स्रोत म होइन, सुखको स्रोत अरू हुन्। खुसीको स्रोत म होइन, खुसीको स्रोत अरू हुन्। किनभने जतिसुकै वैभव भए पनि म एक्लै छु भने खुसी हुन सक्छु, एक्लै हाँस्न सक्छु र मुस्कुराउनलाई पनि अर्को चाहियो कि चाहिएन? कोही मान्छे अगाडि देखेर न हामी मुस्कुराउँछौँ। कोही मान्छे छैन, केही पनि छैन, एक्लै कोही मुस्कुराएर बस्छ र? एक्लै मुस्कुराएर बस्यो भने त खुस्किएको भन्छन्। त्यस्तो हामी गर्दैनौँ। मुस्कुराउन पनि अर्को चाहिन्छ। कोही व्यक्ति आयो भने पनि अनुग्रहित हुने, तपाईँ मेरो अगाडि आइदिनु भयो, धेरै धेरै धन्यवाद, तपाईँको कारणले आज म मुस्कुराउन सकेँ, अलिकति मुस्कान आयो। जे पनि हामी प्राप्त गर्छौँ, सुख खुसी आनन्द अरूबाट प्राप्त गर्छौँ। अब अरूलाई धन्यवाद भन्नु पर्दैन, अरूलाई अनुग्रहित हुनु पर्दैन, अरूप्रति सम्मान गर्नु पर्दैन आफ्ना खुसीका स्रोतहरूलाई। अरूको कारणले, परिवारको कारणले, इष्टमित्रको कारणले, साथीभाइको कारणले आज हामीले आनन्दको अनुभव गरेका छौँ, सफलताको अनुभव गरेका छौँ, खुसीको अनुभव गरेका छौँ। ती मेरा खुसीका स्रोत हुन्, उनीहरूलाई कहिले अपमान गर्नुहुन्छ? यो त आफ्नो खुट्टामा आफै बन्चरो हान्ने भएन र? जहाँबाट खुसी आउँछ, सुख आउँछ, त्यसैलाई अपमान गर्नु भनेको परिवार नभइकन हामी सन्तोष खुसी हुन सक्दैनौँ। परिवारलाई नै अपमान गर्नु भनेको आफ्नै खुट्टामा आफै बन्चरो हान्नु हो, आफ्नो खुसी आफ्नो सुख आफै मेटाउनु हो। त्यसकारण जम्मा चारवटा बाटो छ, हामी चौबाटोमा छौँ। जीवन चारवटा बाटो भएको चौबाटोमा उभिएको छ। कुन बाटो हिँड्ने, नर्क जाने कि स्वर्ग जाने, हाम्रो हातमा छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।